आगामी वैशाख 15 गते मुलुकका दुई स्थानमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको रन्को दलहरूदेखि स्वतन्त्र उम्मेद्वार बन्ने होडमा रहेकाहरूलाई रहेको छ। अहिलेको अवस्थामा कस्तो देखिएको छ त उपनिर्वाचनको परिदृश्य? यो चासोको विषय बनेका समय उपनिर्वाचनगत तथ्यहरूलाई विश्लेषण गर्दा अवस्था यस्तो छ। उपनिर्वाचन हुने क्षेत्रहरू: प्रतिनिधि सभाका लागि इलाम निर्वाचन क्षेत्र नम्बर 2, सुदूरपश्चिम प्रदेश सभाका लागि बझाङ 1। उपनिर्वाचनका लागि उम्मेदवारी दर्ताको समय चैत्र 24 गते। उपनिर्वाचन गर्नुको कारण: इलाम 2बाट निर्वाचित एमाले उपाध्यक्ष सुभाष नेमाङको निधन। प्रदेशतर्फ बझाङ 1बाट निर्वाचित नेपाली कंग्रेसका नेता पृथ्वी बहादुर सिंहको निधन। उपनिर्वाचनका लागि कुन दलको के छ तयारी? नेकपा एमालेको तयारी। यो उपनिर्वाचन सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमालेको विशेष प्राथमिकतामा। इलाम 2मा एमाले यस पहिले जितेको क्षेत्र भएकाले पनि यस पटक प्रतिष्ठाको विषय। यस पहिलेका सांसद नेमाङकै कान्छा छोरा सुहाङ नेमाङलाई उम्मेद्वार बनाउने निर्णय। प्रदेशतर्फ बझाङ 1का लागि दमनबहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तयारी। सत्ता गठबन्धनको दल रासोपा उपनिर्वाचनमा एक्लै भिड्ने मुडमा। कविन्द्र बुर्लाकोटीको कमान्डमा निर्वाचन क्षेत्रमा माहौल बनाउने क्रम जारी। उम्मेद्वार टुङ्ग्याउन रासोपा सभापति रवि लामिछाने सक्रिय। चैत्र 14 गते उम्मेद्वारको टुङ्गो लगाइने। नेकपा माओवादी केन्द्रको तयारी। सत्तारूढ दल नेकपा एमाले उम्मेद्वार तय गरी चुनावी प्रतिस्पर्धामा होमिने निश्चित गरिसकेका समय नेकपा माओवादी केन्द्रले भने खास तयारी गरेको छैन। भर्खरै एमालेसँग सत्ता तालमेल बनेको र इलाम 2मा एमालेको जनमत राम्रो रहेकाले माओवादीले एमालेलाई साथ दिनुपर्ने अवस्था देखिएको छ। यद्यपि माओवादी अध्यक्ष प्रचण्डले भने जनमतको परीक्षण हुने हुँदा एक्ला एक्लै जाउँ भनिरहेका छन्, तर यो सम्भावना न्यून छ। नेकपा एकीकृत समाजवादी नेपाल। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि निर्वाचन रणनीतिका लागि अन्य दलसँग छलफलमा। यद्यपि उम्मेद्वार सिफारिस गर्न पार्टी कमिटिलाई निर्देशन छ। सम्मानित नेता झलनाथ खनाल इलाम 2मा उम्मेद्वार बन्ने चर्चा रहे पनि आधिकारिक निर्णय हुन सकेको छैन। नेपाली कंग्रेस। अहिले प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको नेपाली कंग्रेसले पनि इलाम 2लाई विशेष प्राथमिकतामा राखेको छ। उम्मेद्वारका लागि जिल्लाबाट 7 जनाको नाम सिफारिस भए पनि अब केन्द्रले उम्मेद्वार टुङ्ग्याउन बाँकी छ। कंग्रेसबाट उम्मेद्वारमा सिफारिसहरू: महासमिति सदस्य भेषराज आचार्य, पूर्व राज्यमन्त्री केशव थापा, जिल्ला सभापति डम्बर बहादुर खड्का, संविधान सभा सदस्य नगेन्द्र कुमाल, नेता रमेश लिङ्देन, पूर्व जिल्ला उपसभापति शान्तिकला तामाङ राई, महासमिति सदस्य चन्द्रमाया लिम्बू। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा आफ्नो उम्मेद्वार उठाउने निर्णय। उम्मेद्वार चयनका लागि आन्तरिक तयारी। इलाम 2 को उपनिर्वाचनमा स्वतन्त्रहरूको तयारी। इलाम 2मा स्वतन्त्रदेखि पहिचानवादीको तर्फबाट समेत उम्मेदवारी घोषणा भइरहेको छ। डकेन्द्र सिंह थेगिम, मिलन लिम्बू र अर्जुन विक्रम शाहीले यसअघि नै काठमाडौँमा पत्रकार सम्मेलन गरी स्वतन्त्र उम्मेद्वार घोषणा गरिसकेका छन्। स्वतन्त्र उम्मेद्वार घोषणा गरेकाहरूको विगत र वर्तमान। पहिचानको प्रमुख मुद्दा बोकेर निर्वाचनमा होमिएका डकेन्द्र सिंह थेगिम प्रदेश नामाङ्कनको विषयलाई लिएर कोशीमा आन्दोलनरत प्रदेश नम्बर 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको तर्फबाट साझा उम्मेद्वार खडा भएका छन्। डकेन्द्र सिंह थेगिमलाई समर्थन गर्नेहरू को को? राष्ट्रिय जनमुक्ति पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नागरिक उन्मुक्ति पार्टी, जातीय संस्थाहरू किराँत याङथुङ चुम्लुङ, किराँत राई यायोखा लगायत किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको समर्थन। मिलन लिम्बूबारे। युवाहरूलाई रोजगार र आत्मनिर्भर बनाउने मुख्य मुद्दासहित पत्रकार मिलन लिम्बू चुनावी मैदानमा होमिएका छन्। उनी नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका महासचिव र दृष्टि न्युज.कमका सम्पादक हुन्। युवाकै मुद्दा लिएर इलाम आएका पाहुना उम्मेद्वार हुन् अर्जुन विक्रम शाही। किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानका केन्द्रीय अध्यक्ष प्रेमदीप लिम्बू स्वतन्त्र उम्मेदवारी घोषणा गरी चुनावी अभियानमा छन्। इलाम 2मा 2079 मङ्सिर 4 को चुनावी नतिजामा कसको पल्ला कति भारी? पार्टी नेकपा एमाले।
उम्मेद्वार सुभाष चन्द्र नेमाङ, प्राप्त मत 30,020। पार्टी नेपाली कङ्ग्रेस, उम्मेद्वार डम्बर बहादुर खड्का, प्राप्त मत 29,906। पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, उम्मेद्वार प्रकाश सापकोटा, प्राप्त मत 1380। पार्टी मङ्गोल नेसनल अर्गनाइजेसन, उम्मेद्वार मिनबहादुर लिम्बू, प्राप्त मत 1363। पार्टी राष्ट्रिय जनमुक्ति पार्टी, उम्मेद्वार खड्ग प्रसाद पालुङवा, प्राप्त मत 1272। पार्टी जनता समाजवादी पार्टी जसपा, उम्मेद्वार यम प्रसाद लिम्बू, प्राप्त मत 724। पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, उम्मेद्वार गोविन्द सिंह लिम्बू, प्राप्त मत 684। पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, उम्मेद्वार गणेश प्रसाद दुलाल, प्राप्त मत 510। बझाङ प्रदेश 1मा 2079 मङ्सिर 4 को चुनावी नतिजामा कसको पल्ला कति भारी? पार्टी नेपाली कङ्ग्रेस, उम्मेद्वार पृथ्वी बहादुर सिंह, प्राप्त मत 17,112। पार्टी नेकपा एमाले, उम्मेद्वार अफिलाल ओखेडा, प्राप्त मत 13,336। पार्टी राप्रपा नेपाल, उम्मेद्वार कर्णबहादुर खड्का, प्राप्त मत 426। पार्टी राप्रपा, उम्मेद्वार हरिलाल भट्टराई, प्राप्त मत 404।